नमस्ते, म यस रामेछाप जिल्ला मन्थली नगरपालिका हुँदै बगेको तामाकोशी नदीको विषयमा केही कुराहरू भन्न गइरहेको छु। जो नदी चाहिँ तामाकोशी नदी नेपालको एक प्रमुख हिमाली नदी हो भने जुन विशेष गरी चाहिँ सोलुखुम्बु, दोलखा, रसुवा क्षेत्र हुँदै बग्दछ। यसको उत्पत्ति र यात्रा चाहिँ निम्न अनुसार रहेको छ। जो तामाकोशी नदी चाहिँ उत्पत्ति चाहिँ तिब्बतको न्यालाम क्षेत्रबाट चाहिँ उत्पत्ति भयो, जो यसलाई चाहिँ पोचु भनेर चिनिन्छ। र नेपाल प्रवेश चाहिँ दोलखा जिल्लाको तामाबगर नजिक नेपालमा प्रवेश गर्छ भने त्यसै गरी नेपालभित्रको यात्रा चाहिँ तामाकोशी नदी दोलखा जिल्लाभित्र रही धेरै ठाउँ हुँदै बग्दछ। विशेष गरी तामाबगर, सिङ्गटी, चिलिमे जस्ता क्षेत्र हुँदै बग्दछ र यो सुनकोशी नदीमा मिसिन्छ, जो कि यो चाहिँ यसको मिलन केन्द्र चाहिँ सुनकोशीमा छ भने यो यसको अन्तिम बिन्दु भनेको चाहिँ सप्तकोशीमा गएर मिसिन्छ र यो भारतको चाहिँ गङ्गा नदीमा गएर मिसिनेछ। जो अब यसको चाहिँ उत्पत्ति तिब्बतमा भयो, नेपाल प्रवेश तामाबगर, दोलखा भयो यो नदीको भने मुख्य सङ्गम चाहिँ तल हाम्रो खुर्कोट भन्ने बजार छ। खुर्कोट बजारमा चाहिँ सुनकोशी नदी आइपुगेको छ भने सुनकोशी नदीमा चाहिँ भेट हुँदै यसको अन्तिम बिन्दु चाहिँ सप्तकोशी नदीमा हुँदै गङ्गा नदी भनेको चाहिँ हाम्रो भारतमा रहेको छ। यसलाई चाहिँ अब हामीले जुन कुरा विस्तृत रूपमा जानकारी दिइसक्यौँ, अझै विस्तृत जानकारी लिनका लागि चाहिँ तपाईँहरूले मेरो च्यानललाई चाहिँ सब्सक्राइब र लाइक कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।